फाल्गुन पूर्णिमाको अघिल्लो साँझ थियो। विक्रम सम्वत 2082 साल फागुन 19 गतेको रात र भोलि अर्थात् फागुन 20 गते आकाशमा चन्द्रग्रहण लाग्ने संकेत पुराना ज्योतिषहरूले बताइसकेका थिए। तर त्यही दिन होलीको पर्व पनि पर्ने भएकाले धेरै मानिसहरूको मनमा एउटा गहिरो प्रश्न उठिरहेको थियो कि ग्रहण लागेको दिन रङ खेल्नु ठिक हुन्छ कि त्यसले भाग्यमा कुनै अनिष्ट निम्त्याउन सक्छ। यही प्रश्नको उत्तर एक प्राचीन दिव्य कथामा लुकेको छ, जसलाई एकपटक वृन्दावनको पवित्र भूमिमा राधाले स्वयं श्रीकृष्णसँग सोधेकी थिइन् र त्यो कथा आज पनि धर्मका गहिरा नियम बुझ्न चाहने प्रत्येक भक्तका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यो साँझ यमुना नदीको किनार असाध्यै शान्त थियो। कदमका रुखहरूबाट आउने मन्द सुवास हावामा फैलिएको थियो र आकाशमा चम्किरहेका ताराहरूले वातावरणलाई रहस्यमय बनाइरहेका थिए। राधा नदीको किनारमा बसेर आकाशतिर गहिरो दृष्टिले हेरिरहेकी थिइन्। उनको मनमा अनौठो चिन्ता थियो, किनकि वृन्दावनका मानिसहरू भोलि होलीको तयारीमा अत्यन्त व्यस्त थिए। गाउँभरि रङ, अबीर र उत्सवको चर्चा चलिरहेको थियो। तर केही वृद्ध ब्राह्मणहरूले भनेका थिए कि भोलि राति चन्द्रग्रहण पनि लाग्नेछ। राधाको मनमा यही द्वन्द्व घुमिरहेको थियो। यदि ग्रहण लागेको दिन होली खेलियो भने धर्मको नियम के भन्छ? के त्यो सही हुन्छ कि कुनै अदृश्य पाप लाग्छ? त्यही बेला श्रीकृष्ण शान्त मुस्कानका साथ राधातिर आए। उनको आँखा सधैँझैँ गहिरो करुणा र ज्ञानले भरिएको थियो। उनले राधाको मनको चिन्ता सहजै बुझ्न सके। त्यसैले मृदु स्वरमा सोधे, राधे, तिम्रो मन आज असाध्यै गहिरो सोचमा डुबेको जस्तो देखिन्छ। के कुरा तिमीलाई यति व्याकुल बनाइरहेको छ? राधाले केही क्षण मौन भएर आकाशतिर हेरिन् र बिस्तारै भनिन्, प्राणनाथ, भोलि वृन्दावनभरि होलीको उल्लास हुनेछ। सबैले रङ खेल्नेछन्, गीत गाउनेछन्। तर मैले सुनेकी छु कि त्यही रात चन्द्रग्रहण पनि लाग्नेछ। यदि पर्व र ग्रहण एउटै दिन पर्यो भने मानिसहरूले के गर्नुपर्छ? के होली खेल्नु ठिक हुन्छ? राधाको प्रश्न सुनेपछि श्रीकृष्ण केही क्षण मौन भए। उनले आकाशमा चम्किरहेको पूर्ण चन्द्रमातिर दृष्टि लगाए, मानौ त्यो उज्यालोभित्र लुकेको गहिरो रहस्यलाई सम्झिरहेका थिए। अनि उनले बिस्तारै भन्न थाले, राधे, प्रकृतिमा हुने प्रत्येक घटना केवल आकाशको खेल मात्र होइन। ती घटनाहरूले मानिसको जीवन र कर्मसँग गहिरो सम्बन्ध राख्छन्। विशेष गरी ग्रहणको समय अत्यन्त सूक्ष्म र शक्तिशाली मानिन्छ, किनकि त्यसबेला प्रकृतिको ऊर्जा परिवर्तन हुन्छ र मानिसको मन, कर्म र भाग्यमा त्यसको प्रभाव पर्छ। राधाले ध्यानपूर्वक कृष्णका शब्दहरू सुन्दै थिइन्, किनकि उनले बुझिरहेकी थिइन् कि कृष्ण कुनै साधारण कुरा बताइरहेका छैनन्। कृष्णले फेरि शान्त स्वरमा भने, आजभन्दा धेरै वर्ष अघि एउटा गाउँमा ठिक यस्तै घटना भएको थियो। त्यहाँ पनि फागुन पूर्णिमाको दिन होली परेको थियो र त्यही रात चन्द्रग्रहण लाग्ने भविष्यवाणी गरिएको थियो। गाउँका मानिसहरू अत्यन्त उत्साहित थिए। तर त्यही गाउँमा एउटा परिवार थियो जसको भाग्य त्यो दिनको निर्णयले पूर्ण रूपमा बदलिने थियो। राधाको आँखामा कौतूहल झल्कियो। उनले तुरुन्त सोधिन्, कस्तो निर्णय नाथ? के त्यहाँ कुनै अनिष्ट भयो? कृष्णले हल्का मुस्कानका साथ उत्तर दिए, हो राधे, त्यो परिवारको एउटा सानो गल्तीले उनीहरूको जीवनमा ठूलो परिवर्तन ल्यायो, किनकि उनीहरूले धर्मका सूक्ष्म नियमलाई हल्का रूपमा लिए। तर त्यस घटनाले पछि उनीहरूलाई यस्तो पाठ सिकायो जुन सम्पूर्ण गाउँका लागि चेतावनी बन्यो। यति भन्दै कृष्ण केही क्षण मौन भए। यमुना किनारको हावा अझ शान्त भयो र राधाको मनमा गहिरो उत्सुकता जाग्यो, किनकि उनी जान्न चाहन्थिन् कि आखिर चन्द्रग्रहणको दिन होली मनाउँदा वास्तवमा के हुन्छ। र कृष्णले जुन कथा सुनाउन लागेका थिए त्यो केवल एउटा परिवारको कथा मात्र होइन, त्यो धर्म, कर्म र भाग्यको रहस्य खोल्ने कथा थियो, जुन कथा सुनेपछि मानिसहरूले सधैँका लागि ग्रहण र पर्वको सम्बन्ध बुझ्ने थिए।
श्रीकृष्णले राधातिर हेरेर गहिरो स्वरमा भन्न थाले, राधे, त्यो घटना धेरै वर्षअघि गङ्गाको किनार नजिक रहेको एउटा सानो गाउँमा घटेको थियो, जहाँ मानिसहरू सरल हृदयका थिए र धर्मकर्ममा विश्वास गर्थे। तर कहिलेकाहीँ उत्सवको उत्साहले मानिसलाई सूक्ष्म नियमहरू बिर्साइदिन्छ। कृष्णको स्वर शान्त थियो, तर उनका शब्दहरूमा गहिरो अर्थ लुकेको थियो। उनले कथा अघि बढाउँदै भने, त्यो गाउँमा हरिप्रसाद नामका एक व्यक्ति बस्थे। उनी मेहनती किसान थिए, मन सफा थियो र भगवानप्रति श्रद्धा पनि थियो। उनकी पत्नी गौरी अत्यन्त धर्मपरायण थिइन्।
उनी प्रत्येक बिहान तुलसीमा जल चढाउँथिन्, मन्त्र जप्थिन् र घरमा शुद्धता कायम राख्थिन्। उनीहरूका दुई सन्तान थिए, एक छोरा माधव र सानी छोरी कुसुम। त्यो परिवार सानो भए पनि प्रेम र शान्तिले भरिएको थियो। कृष्णले यति भनेपछि केही क्षण रोकिए, मानौ उनी त्यो पुरानो गाउँको दृश्य सम्झिरहेका थिए। अनि फेरि बोले, फाल्गुन महिनाको अन्तिम दिनहरू थिए। गाउँभरि होलीको उत्साह फैलिएको थियो। युवाहरू रङ्ग र अबीर किनिरहेका थिए। घर घरमा मिठाई बनाइँदै थियो। बच्चाहरू गीत गाउँदै हिँडिरहेका थिए। तर त्यही बेला गाउँका वृद्ध पण्डित दयानाथले सबैलाई एउटा चेतावनी दिएका थिए। उनले भनेका थिए कि यसपटक फाल्गुन पूर्णिमाको रात चन्द्रग्रहण लाग्नेछ, त्यसैले मानिसहरूले सावधानी अपनाउनुपर्छ। राधाले ध्यानपूर्वक सुन्दै थिइन्। कृष्णले कथा विस्तार गर्दै भने, पण्डित दयानाथले गाउँको मन्दिरमा सबैलाई भेला पारेर भने, यो वर्ष होली र चन्द्रग्रहण एकै दिन पर्न लागेको छ। यस्तो बेला धर्मका नियमलाई सम्झनु अत्यन्त आवश्यक हुन्छ। ग्रहणको समय अत्यन्त सूक्ष्म हुन्छ। त्यसबेला मानिसले उत्सवको उन्मादभन्दा बढी भगवानको स्मरण गर्नुपर्छ। धेरै मानिसहरूले उनको कुरा सम्मानपूर्वक सुने, तर गाउँका केही युवाहरूले भने यसलाई हल्का रूपमा लिए। कृष्णले हल्का मुस्कानका साथ थपे, मानिसको स्वभाव यस्तै हुन्छ राधे, जब मन उत्सवमा डुब्छ तब चेतावनीहरू प्राय कमजोर लाग्छन्। उनले अगाडि भने, हरिप्रसादको घरमा पनि यही विषयमा छलफल भइरहेको थियो। गौरीले चिन्तित स्वरमा भनिन्, मलाई लाग्छ यसपटक हामीले होली सादगीका साथ मनाउनु राम्रो हुन्छ, किनकि ग्रहणको समय पवित्र मानिन्छ। तर हरिप्रसादले हल्का हाँसो गर्दै उत्तर दिए, गाउँभरि मानिसहरूले उत्सव मनाइरहेका छन्। यदि हामी मात्र चुपचाप बस्यौं भने बच्चाहरूको मन दुख्नेछ। उनको छोरा माधव त झन उत्साहित थियो। ऊ आफ्ना साथीसँग रङ्ग खेल्ने योजना बनाइरहेको थियो। कृष्णले राधातिर हेरेर भने, यही ठाउँबाट कथा रोचक बन्छ, किनकि मानिसको मन सधैँ दुई बाटो बीच उभिएको हुन्छ, एक बाटो उत्सवको र अर्को धर्मको सूक्ष्म नियमको। उनले फेरि कथा अघि बढाए। गौरीको मन भने शान्त थिएन। उनलाई भित्रैबाट कुनै अदृश्य चिन्ताले छोइरहेको थियो। त्यो रात उनले भगवानलाई प्रार्थना गर्दै भनिन्, हे नारायण, यदि भोलिको दिनमा हामीले कुनै गल्ती गर्न लागेका छौँ भने कृपा गरेर हामीलाई सही बाटो देखाइदिनुहोस्। तर गाउँका धेरै मानिसहरू भने त्यो रात पनि होलीको तयारीमा रमाइरहेका थिए। उनीहरूलाई लागिरहेको थियो कि ग्रहण जस्तो कुरा केवल आकाशको घटना मात्र हो, जीवनमा त्यसले के असर पार्ला र? कृष्णले गहिरो स्वरमा भने, तर प्रकृतिका नियमहरू मानिसको सोचभन्दा धेरै गहिरा हुन्छन् राधे। जब मानिसले ती नियमलाई बेवास्ता गर्छ तब परिणाम कहिलेकाहीँ अप्रत्याशित हुन्छ। राधाको मनमा कौतूहल अझ बढ्यो। उनले तुरुन्त सोधिन्, नाथ, के त्यस गाउँका मानिसहरूले पण्डितको चेतावनी मानेनन्? कृष्णले हल्का मुस्कानका साथ उत्तर दिए, केहीले माने, केहीले मानेनन्। तर हरिप्रसादको परिवारले जुन निर्णय लियो त्यसले उनीहरूको जीवनमा यस्तो घटना ल्यायो जसले सम्पूर्ण गाउँलाई सोच्न बाध्य बनायो। यति भन्दै कृष्ण केही क्षण मौन भए। यमुना किनारमा चन्द्रमाको उज्यालो झन शान्त भएर फैलिएको थियो र राधाको मनमा एउटै प्रश्न घुमिरहेको थियो, भोलि होलीको दिन चन्द्रग्रहण लाग्दा त्यो परिवारले के निर्णय लियो र त्यसको परिणाम कस्तो भयो?
यमुना किनारमा बसेकी राधाले श्रीकृष्णको कथा अत्यन्त ध्यानपूर्वक सुन्दै थिइन्। उनको मनमा अब एउटै जिज्ञासा घुमिरहेको थियो, त्यो परिवारले अन्ततः कस्तो निर्णय गर्यो होला? कृष्णले शान्त स्वरमा कथा अगाडि बढाउँदै भने, राधे, फाल्गुन पूर्णिमाको त्यो बिहान गाउँमा असाध्य चहलपहल थियो। सूर्यको किरणसँगै बच्चाहरूको हाँसो, ढोलकको ताल र मानिसहरूको उल्लासपूर्ण आवाजले गाउँ जागिसकेको थियो। घर घरबाट रङ्ग, अबीर र फूलको सुगन्ध फैलिरहेको थियो। मानिसहरूलाई लागिरहेको थियो कि त्यो दिन केवल खुसी र रमाइलोको दिन हो। कृष्ण केही क्षण रोकिए र फेरि भने, तर त्यो उज्यालो उत्सवभित्र एउटा अदृश्य चिन्ता पनि थियो, किनकि धेरैलाई पण्डित दयानाथको चेतावनी सम्झना आइरहेको थियो, राति चन्द्रग्रहण लाग्नेछ भन्ने कुरा। हरिप्रसादको घरमा पनि बिहानैदेखि होलीको तयारी सुरु भएको थियो। माधव अत्यन्त उत्साहित भएर आँगनमा रङ्ग तयार गर्दै थियो। ऊ बारम्बार आफ्नी बहिनी कुसुमलाई भन्दै थियो, आज हामी सबैभन्दा पहिले गाउँमा रङ्ग खेल्नेछौँ। कुसुम पनि खुसीले हाँस्दै थिइन्। तर घरभित्र गौरीको मन भने असाध्य शान्त थिएन। उनले तुलसीको अगाडि दीप जलाउँदै मनमनै भगवानसँग प्रार्थना गरिरहेकी थिइन्।
किनकि उनको मनले बारम्बार भनिरहेको थियो कि आजको दिन साधारण दिन होइन। उनले हरिप्रसादलाई फेरि सम्झाइन्, सुन न, पण्डित दयानाथले भनेका थिए कि आज ग्रहणको प्रभाव हुनेछ। मलाई लाग्छ हामीले धेरै हुल्लड नगरेकै राम्रो होला। तर हरिप्रसादले सहज भावले उत्तर दिए, ग्रहण त राति लाग्ने हो, दिनभरि त हामी होली खेल्न सक्छौं। सबै गाउँले यही गर्दैछन्। उनका शब्दहरूमा आत्मविश्वास थियो। तर गौरीको मन अझै शान्त भएन। त्यही बेला बाहिरबाट माधवका साथीहरू बोलाउँदै आए, माधव, छिटो आऊ, सबैजना रङ्ग लिएर चौतारीमा भेला भएका छन्। माधव खुसीले दौडियो। कुसुम पनि हाँस्दै उसँगै गइन् र केही बेरमै गाउँको चौतारी रङ्ग, हाँसो र गीतले भरियो। युवाहरू एकअर्कालाई अबीर लगाइरहेका थिए, बच्चाहरू दौडिरहेका थिए र वृद्धहरू पनि मुस्कानसहित त्यो दृश्य हेरिरहेका थिए। तर त्यही भिडको बीचमा पण्डित दयानाथ चुपचाप उभिएका थिए। उनको अनुहारमा हल्का चिन्ता झल्किरहेको थियो। उनले फेरि एकपटक सबैलाई सम्झाए, बच्चाहरू, रमाइलो गर्नु नराम्रो होइन, तर आजको दिनमा सावधानी पनि आवश्यक छ। साँझ नजिकिँदै जाँदा ग्रहणको प्रभाव सुरु हुनेछ। त्यसपछि रङ्ग र उत्सवभन्दा भगवानको स्मरण गर्नु उचित हुन्छ। केही मानिसहरूले उनको कुरा सुनेर टाउको हल्लाए, तर धेरैजना उत्सवमा यति डुबेका थिए कि चेतावनीको गम्भीरता महसुस गर्न सकेनन्। समय बिस्तारै अघि बढ्दै गयो। दिउँसोको घाम मधुरो हुन थाल्यो र गाउँको आकाशमा एउटा अनौठो शान्ति फैलिन थाल्यो। गौरीले घरको छानोबाट आकाशतिर हेर्दै भनिन्, आज आकाश केही फरक देखिन्छ। साँझ पर्नु अघि नै उनले बच्चाहरूलाई घर फर्काउन चाहिन्, तर माधवले हाँस्दै भन्यो, आमा, सबै साथीहरू अझै खेलिरहेका छन्, म अलि बेरमा आउँछु। त्यो बेला कसैले कल्पना पनि गरेको थिएन कि केही घण्टापछि आकाशमा हुने परिवर्तनले गाउँको वातावरण पूर्ण रूपमा बदलिदिनेछ। साँझ ढल्दै गयो र पूर्ण चन्द्रमा आकाशमा बिस्तारै उदाउन लाग्यो। तर त्यो चन्द्रमा सामान्य रातको चन्द्रमा जस्तो लागिरहेको थिएन। उसको उज्यालोभित्र एक अनौठो गहिरो छाया लुकेको जस्तो देखिन्थ्यो। गाउँका केही वृद्धहरूले आकाशतिर हेर्दै बिस्तारै भने, ग्रहण नजिकिँदैछ। र त्यही क्षणबाट त्यो दिनको उत्सव बिस्तारै एउटा गहिरो रहस्यतर्फ मोडिन लागेको थियो, किनकि केही मानिसहरूले चेतावनीलाई गम्भीर रूपमा लिन थालेका थिए भने केही अझै पनि उत्सवको रङ्गमा डुबेका थिए। र हरिप्रसादको परिवार पनि अब त्यही निर्णयको मोडमा उभिएको थियो जहाँबाट उनीहरूको जीवनमा एउटा अप्रत्याशित घटना सुरु हुन लागेको थियो।
यमुना किनारको शान्त वातावरणमा राधा कृष्णको कथा सुन्दै थिइन् र उनको मनमा अब त्यो गाउँको दृश्य स्पष्ट देखिन थालेको थियो। कृष्णले गहिरो स्वरमा कथा अघि बढाउँदै भने, राधे, जब साँझ पूर्ण रूपमा ढल्न थाल्यो तब आकाशमा पूर्ण चन्द्रमा उदायो। तर त्यो चन्द्रमा सामान्य रातको चन्द्रमा जस्तो उज्यालो र प्रसन्न देखिँदैन थियो। मानौ उसको उज्यालोभित्र कुनै अदृश्य छायाले बिस्तारै स्थान लिँदै थियो। गाउँका केही वृद्धहरू चौतारीमा उभिएर आकाशतिर हेर्दै फुसफुसाइरहेका थिए, ग्रहण सुरु हुन लागेको छ। पण्डित दयानाथले मन्दिरको घन्टी बजाउँदै सबैलाई सम्झाउन थाले, अब ग्रहणको समय नजिकिँदैछ, सबैले घर फर्केर भगवानको स्मरण गर्नुहोस्। तर गाउँको केही भाग अझै पनि होलीको रङ्गमा डुबेको थियो। माधव र उसका साथीहरू अझै पनि रङ्ग खेलिरहेका थिए। उनीहरूलाई त्यो चेतावनी उत्सवको आवाजभित्र हराइरहेको जस्तो लागिरहेको थियो। घरको आँगनमा उभिएकी गौरीको मन भने असाध्यै बेचैन हुँदै गइरहेको थियो। उनले आकाशतिर हेर्दा चन्द्रमाको एउटा किनारमा बिस्तारै कालो छाया देख्न थालिन्। उनको हृदय अनायासै डरले भरियो। उनले तुरुन्त हरिप्रसादलाई भनिन्, हेर्नुहोस्, ग्रहण सुरु भइसके जस्तो लाग्छ, माधवलाई बोलाउनुहोस्। हरिप्रसादले पनि आकाशतिर हेरे र पहिलो पटक उनको मनमा पनि हल्का चिन्ता जाग्यो, किनकि चन्द्रमाको उज्यालो साँच्चै बिस्तारै ढाकिँदै थियो। उनले चौतारीतिर हेरिरहेका माधवलाई बोलाउन खोजे, तर त्यो समयमा बच्चाहरूको हाँसो र गीतले वातावरण भरिएको थियो। कसैले पनि आकाशमा भइरहेको परिवर्तनलाई गम्भीर रूपमा हेरिरहेका थिएनन्। केही क्षणपछि मन्दिरबाट शङ्खको आवाज आयो। त्यो संकेत थियो कि ग्रहण सुरु भइसकेको छ। पण्डित दयानाथले फेरि आवाज दिए, अब सबैले उत्सव रोक्नुहोस् र घर फर्कनुहोस्।
केही मानिसहरू तुरुन्त घरतिर लागे, तर माधवका केही साथीहरूले भने अझै हाँस्दै भने, अहिले त केही भएको छैन, चन्द्रमा त अझै देखिरहेको छ। माधव पनि त्यही भिडमा उभिएको थियो। उसले आकाशतिर हेर्दा चन्द्रमाको उज्यालो साँच्चै बिस्तारै कालो छायाले ढाकिँदै गएको देख्यो। तर उत्सवको जोशले उसको मनलाई अझै रोक्न सकेन। त्यही बेला अचानक एउटा अनौठो शान्ति फैलियो, मानव गाउँको हावाले नै आफ्नो गति कम गरेको हो। ढोलकको आवाज बिस्तारै रोकियो र आकाशको उज्यालो केही क्षणका लागि गहिरो र रहस्यमय भयो। गौरीको मन डरले काँप्न थाल्यो। उनले भगवानको नाम जप्न सुरु गरिन्, हे नारायण, आज हाम्रो परिवारलाई रक्षा गर्नुहोस्। हरिप्रसाद पनि अब चिन्तित भइसकेका थिए। उनले तुरुन्त चौतारीतिर गएर माधवलाई बोलाए। तर त्यही बेला एउटा अनपेक्षित घटना भयो। माधव अचानक थाके जस्तो भएर जमिनमा बस्यो। उसका साथीहरू अचम्मित भएर उसलाई हेर्न थाले। केही क्षण अघि हाँसिरहेको उसको अनुहार अचानक फिक्का देखिन थाल्यो। कुसुम डरले रोइरहेकी थिए, दाइलाई के भयो? गाउँका मानिसहरू पनि अब उत्सव बिर्सेर त्यो दृश्यतिर दौडिए। पण्डित दयानाथले गम्भीर स्वरमा भने, ग्रहणको समयमा शरीर र मन कमजोर हुन्छ, अब सबैले भगवानको नाम लिनुहोस्। त्यो क्षण गाउँको वातावरण पूर्ण रूपमा बदलियो। केही समय अघि रङ्ग र हाँसोले भरिएको चौतारी अब चिन्ता र मौनताले भरिएको थियो। आकाशमा चन्द्रमा आधा ढाकिसकेको थियो र उसको उज्यालो गहिरो रातो छायामा बदलिन थालेको थियो। हरिप्रसादको मन डरले भरियो। उनले माधवलाई समातेर घरतिर लगे। गौरीको आँखा आँसुले भरिएको थियो। उनले भगवानलाई पुकार्दै भनिन्, यदि आज हामीले कुनै गलती गरेका छौँ भने कृपा गरेर हाम्रो सन्तानलाई बचाइदिनुहोस्। राधाले कथा सुन्दै गर्दा गहिरो सास फेरिन्, किनकि अब उनलाई स्पष्ट हुँदै थियो कि त्यो दिनको निर्णयले त्यो परिवारको जीवनमा ठूलो परीक्षा ल्याएको थियो। कृष्णले शान्त स्वरमा भने, राधे, त्यो घटना केवल एउटा संयोग मात्र थिएन। त्यो धर्मका सूक्ष्म नियमलाई बेवास्ता गर्दा मानिसले कस्तो अनुभव गर्न सक्छ भन्ने चेतावनी थियो। तर कथा त्यहीँ समाप्त हुनेवाला थिएन, किनकि त्यस रात ग्रहणको छायाभित्र अझै एउटा गहिरो दिव्य घटना प्रकट हुन बाँकी थियो।
राधाले कृष्णको कथा सुन्दै गर्दा उनको मनमा गहिरो करुणा जागिरहेको थियो, किनकि त्यो सानो माधवको अवस्था सम्झँदा नै मन काँप्थ्यो। कृष्णले शान्त तर गम्भीर स्वरमा कथा अघि बढाउँदै भने, राधे, जब हरिप्रसादले माधवलाई काँधमा बोकेर घरभित्र ल्याए, तब गौरीको हृदय डरले काँपिरहेको थियो। उनले तुरुन्त भगवानको मूर्तिको अगाडि दीप जलाइन् र आँखाभरि आँसु लिएर प्रार्थना गर्न थालिन्, हे नारायण, यदि हाम्रो परिवारबाट कुनै भूल भएको छ भने कृपा गरेर हाम्रो बच्चालाई क्षमा गर्नुहोस्। घरभित्र वातावरण अत्यन्त गम्भीर थियो। बाहिर गाउँमा अझै पनि ग्रहणको छाया गहिरिँदै गइरहेको थियो। चन्द्रमा आधाभन्दा बढी ढाकिसकेको थियो र आकाशको उज्यालो गहिरो रातो रङमा बदलिँदै थियो। पण्डित दयानाथ पनि त्यही बेला हरिप्रसादको घरमा आइपुगे। उनले माधवको अनुहार हेरे र केही क्षण मौन भएर आँखा बन्द गरे, मानौ उनी भगवानसँग कुनै मौन संवाद गरिरहेका हुन्। त्यसपछि उनले शान्त स्वरमा भने, डराउनु पर्दैन, तर आजको घटना हामी सबैका लागि एउटा संकेत हो। हरिप्रसादको मन ग्लानीले भरियो। उनले काँपिरहेको स्वरमा भने, पण्डितजी, हामीले के गल्ती गर्यौं? पण्डित दयानाथले बिस्तारै उत्तर दिए, ग्रहणको समय केवल आकाशको घटना मात्र होइन, त्यो समय प्रकृतिको ऊर्जा परिवर्तन हुने क्षण हो। यस्तो बेला मानिसले शरीर र मनलाई शान्त राख्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ। तर जब मानिस उत्सवको उन्मादमा डुब्छ, तब त्यो सूक्ष्म समयको प्रभावलाई बेवास्ता गर्छ। गौरीको आँखाबाट आँसु झरिरहेका थिए। उनले भनिन्, मैले बिहानदेखि नै मनमा डर महसुस गरिरहेकी थिएँ, तर हामीले त्यो संकेत बुझ्न सकेनौँ। पण्डित दयानाथले माधवको टाउकोमा हात राख्दै भगवानको नाम जप्न थाले। घरभित्र सबैले मिलेर हरे कृष्ण हरे कृष्ण भनेर जप गर्न थाले। केही समयपछि माधवको सास सामान्य हुन थाल्यो। उसको अनुहारमा बिस्तारै रङ फर्किन थाल्यो। हरिप्रसादको आँखामा राहतको आँसु आयो। उनले भगवानको मूर्तितिर हेरेर हात जोड्दै भने, आज हामीले बुझ्यौं कि धर्मका नियम केवल डर देखाउनका लागि होइनन्, ती त मानिसलाई सही बाटो देखाउनका लागि हुन्। बाहिर आकाशमा चन्द्रग्रहण अझै गहिरो भइरहेको थियो, तर घरभित्र भगवानको नामले वातावरण शान्त हुँदै गइरहेको थियो। पण्डित दयानाथले फेरि सबैलाई सम्झाए, जब प्रकृतिमा यस्तो परिवर्तन हुन्छ, तब मानिसले आफ्नो मनलाई पनि शुद्ध बनाउनु आवश्यक हुन्छ। ग्रहणको समय प्रार्थना, ध्यान र आत्मचिन्तनको समय हो। केही समयपछि माधव पूर्ण रूपमा होसमा आयो। उसले आँखा खोल्दै आफ्नो आमालाई हेर्दा गौरी खुसीले रोइन्,
त्यो क्षण हरिप्रसादको परिवारका लागि एउटा गहिरो पाठ बनिसकेको थियो। कृष्णले राधातिर हेर्दै शान्त स्वरमा भने, राधे, यही कारणले प्राचीन ऋषिहरूले ग्रहणको समयमा संयम र भक्ति गर्न भनेका हुन्, किनकि त्यो समय केवल आकाशको परिवर्तन मात्र होइन, मानिसको चेतनामा पनि गहिरो प्रभाव पार्ने समय हो। राधाले गम्भीर भावले कृष्णका शब्दहरू सुनेर टाउको झुकाइन्। कृष्णले अन्तिममा मधुर स्वरमा भने, जब मानिसले प्रकृतिका संकेतलाई सम्मान गर्छ, तब उसको जीवनमा शान्ति र आशीर्वाद आउँछ। तर जब ती संकेतलाई बेवास्ता गरिन्छ, तब अनुभव मार्फत पाठ सिक्नुपर्छ। यही कारणले आज पनि धर्मशास्त्रले ग्रहणको समयमा संयम, प्रार्थना र भगवानको स्मरण गर्न भन्छ। प्रिय श्रोताहरू, यदि तपाईँ पनि भगवान श्रीकृष्णको कृपा र आशीर्वाद पाउन चाहनुहुन्छ भने कमेन्टमा आफ्नो स्थान लेखेर जय श्रीकृष्ण अवश्य लेख्नुहोस्, किनकि भगवानको नाम लिँदा मात्र मन शुद्ध हुन्छ र जीवनमा साँचो शान्ति प्राप्त हुन्छ।